अनि तपाईँ यति भाइरल हुनुहुन्छ, हाम्रो धरानको हर्क साम्पाङलाई चिन्नुहुन्छ?
मेरै गाउँको मान्छे म, उसको गाउँको मान्छे नचिन्नु।
ए हो र? अहिले उहाँ के हुनुभएको छ तपाईँलाई थाहा छ?
अहिले त उहाँ संसदमा पुग्नु भएको छ।
ए, अनि कसरी थाहा पाउनुभयो तपाईँ?
सुन्नु न, तपाईँलाई धेरैजनाले भन्छन् माछा बेचेर इन्डियामा पैसा पठाउँछ, घर त्यता बनाउँछ, ठुलो बनाएको छ घर इन्डियामा भन्छन् त।
ए त्यो दाइ हाम्रो हावाको त्यो दाइ हो, त्यो फोकटमा त्यो त्यतिकै इन्डियामा घर भएको भए, ठुलो घर भएको भए म के यहाँ बसेर दुःख गर्थेँ, यी झिङ्गा धप्काइराख्थेँ, हापार धापार, यी यस्तो यस्तो हजुर आउनुहोस् हजुर लानुहोस् त्यसरी भन्थेन त। ठुलो घर भएको भए त वहीँ बसेर वहीँ खान्थे।
अनि तपाईँ व्यापार चाहिँ माछा, हाम्रो भाइरल माछा दाइ चाहिँ एकदमै बिजी हुनुहुन्छ यहाँनिर, एकदमै कस्टमरहरू पनि धेरै आइरहनु भएको छ यसरी यहाँनिर। उहाँहरूले यसरी हाम्रो भाइरल माछा दोकानमा चाहिँ यसरी माछाको व्यापार भइरहेको छ। र तपाईँले हेर्दै हुनुहुन्छ सत्य भोलि तितो खबर र साथै यहाँहरू समक्ष अन्त भाइरल माछा पसलमा आएका छौँ र हाम्रो भाइरल माछामा हिजो अस्ति पनि यहाँहरू समक्ष मैले एकदमै भिडियो हिजो अस्ति पनि मैले अपलोड गरेको छु र अहिलेको बसाइमा पनि मैले यहाँहरू समक्ष देखाइरहेको छु र तपाईँहरूमा चाहिँ उहाँलाई एकदमै बिजी माछा काटेकै काटेको हुनुहुन्छ र उहाँ चाहिँ एकदमै भाइरल हुनुहुन्छ, एकदमै देखिराख्नु भएको छ।
उहाँलाई धेरैजनाले रुचाउनु भएको छ, फेरि पनि माछावाला दाईको भिडियो हेर्नु उहाँहरूले गर्दाखेरि उहाँको ठाउँमा आइपुगेको छु हामी। पुरै बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, माछा काट्दै हुनुहुन्छ। उहाँलाई कतिजनाले मन पराउनु रुचाउनु भएको कारणले म पुनः आउँदैछु।
उहाँले नाम पनि भाइरल माछा पसल भनेर राख्नु भएको रहेछ र देखिराख्नु भएको छ।
उहाँको भिडियो
उहाँ चाहिँ अहिले बिजी हुनुहुन्छ धरानमा, एकदमै बिजी देखिराख्नु भएको छ यसरी।
दाजु धमाधम हुँदैछ काम
काम त गर्नै पर्यो नि त हजुर, काम नगऱ्यो भने भात कसरी खाने?
सुरुमै हो।
समस्या त्यो हो।
सुरुमै उहाँको डाइलेक्ट इन्ट्री नै यस्तो दामी मिठो। फेरि उहाँको अर्को कुरा के चाहिँ छ भन्दाखेरि बोल्दाखेरि एकदम मिठो लाग्ने क्या सबैलाई नै, हो मलाई मात्रै होइन, उहाँको बोल्ने शैली नै मिठो तरिकाले बोल्नुहुन्छ उहाँ। ल ल उता उहाँ
ए अब मान्छे भन्छ एस धेरै रमाइलो लाग्छ, हाँस्दा हाँस्दा पेटमा बर्खा लाग्छ, अब भन्छ दाइ अझै बनाउनु, यो अझै कन्टेन्ट गरेर बनाउनु।
हजुर
त्यसमा त कन्टेन्ट गर्नै पर्दैन
पर्दैन। तपाईँले अस्ति त्यो बियर खानु भएको थियो नि, त्यो हाम्रो अर्को दाजुसँग बसेर, तपाईँले कहिले खानु भएको थिएन, म तपाईँको अनुहार तितो अनुहार बिगारिराख्नु भएको थियो क्या।
हजुर। अब तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ सर? अब मदिरा खाने चिजमा मदिरामा त काजु किसमिस छुवारा हुनु पर्यो नि त, यहाँ त माछा मासु हुनु पर्यो, केही चखना सखना। मेरो भाषामा चखना भन्छ ठेटीमा, नेपालीमा भन्छ शीतल। त्यो हाम्रो नवीन दाई त्यस्तै छ, बियर दिइहाल्छ बिना शीतलको। अलिकति खाने बित्तिकै मलाई कस्तो कस्तो लाग्छ।
त्यही भएर तपाईँलाई त्यो बियर मन पर्दैन होइन? सिटन हुनु पर्यो।
त्योसँग
सिटन यो माछाको अनि माछा हुँदैन सिटन?
हुन्छ।
ए
अनि तपाईँ यति भाइरल हुनुहुन्छ, हाम्रो धरानको हर्क साम्पाङलाई चिन्नुहुन्छ?
मेरै गाउँको मान्छे म, उसको गाउँको मान्छे नचिन्नु।
ए हो र? अहिले उहाँ के हुनुभएको छ तपाईँलाई थाहा छ?
अहिले त उहाँ संसदमा पुग्नु भएको छ।
ए, अनि कसरी थाहा पाउनुभयो तपाईँले?
हाम्रै छिमेकीको मान्छे अब संसदमा पुग्छ, हामीलाई थाहा हुँदैन? मिडिया छ, टिभी छ, च्यानल छ, सबै थाहा भइहाल्छ।
मिडियाबाटै थाहा पाउनुभयो कि तपाईँले साँच्चीकै थाहा पाउनुभयो?
उहाँले भोट पनि दिनुभएको छ नि होइन र हर्क साम्पाङलाई?
म त गएको थिएँ भेट्नु पनि, रिसले म नभेटिरहेँ भन्छ, गलेको छु, 4-5 दिन भइसक्यो उहाँ बसेर बसेर सभागृहमा। मैले भने म अब भेट्नु हुँदिनँ, न त भेटेर जान्छु। फेरि जनताहरूले भन्नु नप्रेस गर्नु, दाजु अलिक गलेको छ, के गर्नुहुन्छ, त्यो पनि ठिकै हो।
अनि हर्क साम्पाङले तपाईँलाई भेट्नुहुन्छ त?
अब उहाँको आफ्नो इच्छाको कुरा हो, मेरो मनको इच्छा हो, मलाई मन लाग्यो म गएँ भेट्नु। अब उहाँको इच्छा हो अब मैले माछावाला भाइलाई पनि अलिकति भेटौँ के हो। र म त उहाँको लागि केही होइन, अब एउटा फतिङ्ग्रा बराबर हो।
तपाईँले त हर्क साम्पाङलाई चिन्दैन जस्तो लागिरहेको थियो क्या मैले, त्यही भएर भनेको।
अब उहाँ त अब अहिले ठुलो संसदमा पुग्ने बित्तिकै सानो मान्छे होइन त, अब ठुलो उहाँको बोली पनि अब बिक्नु थालेको।
हो त्यो त हो।
हजुर हजुर हजुर।
हर्क साम्पाङले तपाईँले पनि भोट दिनुभयो होइन?
झन् त्यत्रो भन्दैछु, तपाईँले हेर्नु भएको छ, मैले कसम खाएर माटो कसम खाएको पनि हेर्नु भएको छैन।
साँच्चै
माटो कसम खानुभएको?
भिडियो बनाएको छु मैले, युट्युबमा हालिदिएको छु,
माटो कसमै छोएर खानुभयो?
खाएर कसम खाएको तपाईँले।
ए खाएर कसम खानुभएको?
माटो खाएर कसम खाएको होइन होला, माटो खाएर कसम।
तपाईँको
अब चाहिँ अलिकति मैले यति नै भन्छु, हाम्रो हर्केज्यूले हामीलाई पनि अलिकति एक नजरियाले हेरोस्, मेरो भनाइ त्यो हो।
हेरो
मलाई नै होइन, जनतालाई।
फेरि तपाईँलाई हेऱ्यो भने त श्रीमती रिसाउने नि त फेरि।
के म छोरी मान्छे चाहिँ मलाई हेरेर रिसाउँछ? हामीलाई हेर्नु मतलब हामीलाई हाम्रो धराने जनतालाई हेर्नु के छ, कस्तो छ, के घटी छ, के अटुट छ, के कस्तो हाम्रो जनता खुस छ छैन, मेरो भनाइ त्यो हो।
हो।
तपाईँलाई चाहिँ कतिको हेरेको छ हर्क साम्पाङले?
फेरि तपाईँले कत्तिकै हेरेको छ, हेरेको भए म यहाँ हुन्थेँ, म पनि उहाँको पछि पछि हुन्थेँ नि त, बडीगार्ड, स्टाफ, पिए
ए हेरेको छैन, तर हेर्नु भन्दै हुनुहुन्छ क्या अहिले उहाँले।
हेरेको छैन भनेपछि हेर्नु एकदम।
राम्रो कुरो हो नि त्यो, होइन?
सबैलाई हेर्नु। अब आफ्नो धराने जनताले उहाँलाई उठाउनु भएको छ,
हो हो।
त्यसले गर्दा मेरो भनाइले अब सबैजनालाई एक नजरले आएर हेर्नु, हाई हेलो नमस्कार गर्नु, मेरो भनाइ त्यो हो।
हजुर।
ल, निचा पञ्च उपर परमेश्वर, पञ्च हो सबभन्दा ठुलो। कानुन संविधान पनि हामी जनताले नै बनाउँछु, त्यसको प्रक्रिया गर्छु, कानुन बनाएर कानुनको उल्लङ्घन गर्दिनँ। सबै चिजको उसको सबै निराकरण, सबै चिजको प्रक्रिया हो, सबै चिजको प्रक्रिया हो।
हाम्रो सवारीवालाहरू पनि भरेर माछा भन्दै हुनुहुन्छ।
यसै तपाईँलाई हेर्नु त अहिले सफारीमा जाने एकजना दाइले पनि भाइरल माछावाला भन्दै हुनुहुन्छ क्या। तपाईँलाई त सबैले चिनिसक्यो नि त, होइन?
त्यत्रो सानोदेखि बुढो पाका पनि अब अहिले त फेसनको जमाना हो, युट्युब फेसबुक सबै च्यानलमा माछा मेरो आइरहेको छ अहिले। जहाँ तहाँ अब केटाकेटीले मोबाइल बुढो पाका पनि भन्छ, धेरै राम्रो रमाइलो गर्छौ, अझै बनाऊ राम्रो राम्रो
ए भनेपछि भिडियो हेरेर माछा किन्न आएका छन् कि छैनन्?
आउनु रहेछ।
आउँदै हुनुहुन्छ। तपाईँको युट्युब च्यानल चाहिँ के पो छ?
दीपक सहनी,
दीपक सहनी।
दीपक सहनी।
नेपालीमा छ कि इङ्ग्लिसमा छ त्यो?
त्यो मेरो छोरीलाई थाहा
त्यो छोरे दीपक सहनी त्यहाँ सर्च गऱ्यो भने तपाईँलाई देख्छन्, होइन?
हो, श्रीमानलाई बोलाएर सोधौँ हो कि होइन।
अब यो भिडियो त सबैले हेर्नुहुन्छ। अझै तपाईँको रिच पुगोस् क्या यो भिडियोबाट, मान्छेको होइन हात हातमा पुगोस्, अझै तपाईँ भाइरल हुनुहोस्, अझै हाम्रो एक छ कामना। किनभने तपाईँ जस्तो सबैलाई हँसाउन जान्ने व्यक्ति होइन, अहिले मान्छे निराश भएको बेला हँसाउन सक्ने क्षमता भएको मान्छे त्यो महान मान्छे हो क्या। त्यो महान मान्छे तपाईँ हो, फेरि सबैलाई हँसाउन सक्नुहुन्छ।
फेरि मलाई यति महान नबनाउनु न,
अनि तपाईँलाई त नेपाली भाषा पनि आउँदैन भन्दै थियो त, जस्तै कहिले सिक्नुभयो नेपाली भाषा?
तपाईँको हजुरको मलाईको के आउँदैन नेपाली भाषा मलाई।
अनि नेपाली भाषा आउँदैन भन्दै थियो त अनि तपाईँलाई कहिले सिक्नुभयो तपाईँले?
हजुर मैले यहाँ 30 वर्ष 35 वर्ष बसेँ, छोराछोरी पनि यहीँ जन्माएँ, यहीँ हुर्काएँ,
हजुर।
30 वर्ष पुगेपछि त्यत्तिकै नेपाली आइहाल्छ नि, होइन?
आइहाल्छ।
एकदमै एकदमै स्पेसल माछा देख्न पाउँछ। माछा, भाइरल माछा,
उहाँको अहिले बोर्ड पनि यहाँ थपिएको छ। म अस्ति बोर्ड नहुँदाखेरि आएको थिएँ, होइन?
भाइरल माछा पसल
प्रो दीपक सहनी उहाँको नाम, भाइरल।
प्रोप्राइटर दीपक सहनी र भाइरल माछा।
सुन्नु न, तपाईँलाई धेरैजनाले भन्छन् माछा बेचेर इन्डियामा पैसा पठाउँछ, घर त्यता बनाउँछ, ठुलो बनाएको छ घर इन्डियामा भन्छन् त।
ए त्यो दाइ हाम्रो हावाको त्यो दाइ हो, त्यो फोकटमा त्यो त्यतिकै इन्डियामा घर भएको भए, ठुलो घर भएको भए म के यहाँ बसेर दुःख गर्थेँ, यी झिङ्गा धप्काइराख्थेँ, हापार धापार यी यस्तो यस्तो हजुर आउनुहोस् हजुर लानुहोस् त्यसरी भन्थेन त। ठुलो घर भएको भए त वहीँ बसेर वहीँ खान्थे।
अनि तपाईँ व्यापार चाहिँ नेपालमा गर्नुहुन्छ, पैसा चाहिँ उता राख्नुहुन्छ भन्नुहुन्छ त।
तपाईँले फेरि वही याद कुरा नगर्नुहोस्, पेट भरेको छैन, महँगी जमाना छ। 100 रुपियाँको त्यो पोकाको तेल अहिले 150 रुपियाँ पुगिसक्यो, कसरी इन्डिया गयो पैसा?
हो, त्यो चाहिँ हो।
अनि कसैले त त्यस्तो भन्छ त, अब कुनै कुनै मान्छेले अब
चामल 50 रुपियाँ किलोको चामल अहिले 150 रुपियाँ किनेर खानु परिरहेछ, पैसा बाँच्यो कहाँबाट जे इन्डिया लग्नु?
आलु 20 रुपियाँ किलो आलु किन्ने अहिले 80 रुपियाँ किलो आलु भइरहेछ।
हजुर।
हो
जताबाट म मऱ्यो भने पनि जनतै मरोस्। जा,
तपाईँले साँच्ची अघि एउटा कुरा भन्दै हुनुहुन्थ्यो, हर्क साम्पाङलाई भोट हाले माटो खाएर कसम खाए, माटो खानुभयो र?
तपाईँलाई के ढाँट्छु कि जिस्किन्छु?
होइन, माटो त खानु भएन होला,
तपाईँ भिडियो हेर्नु त, भिडियोमा छ कि छैन?
भनेपछि माटै खानुभयो।
सबभन्दा शुद्ध चिज हो माटो। अहिले तपाईँ उभिनु कहाँ भएको छ?
हो, माटोमै
हो,
हिँड्नु केमा हिँड्नुहुन्छ?
माटोमै
गाडीमा होइन, गाडी हिँड्दा गाडी पनि माटैमै हिँड्छ।
माटो
माटोमा टायरले छुन्छ माटोमा।
प्लेन जब आकाशमा ल्यान्ड गर्छ, फेरि ल्यान्ड गर्दा फेरि जमिनमै आएर ल्यान्ड गर्छ।
हो,
हो,
उड्दा आकाशमा उड्छ, ल्यान्ड गर्दा जमिनमै ल्यान्ड गर्छ।
जमिनमा गर्छ।
त्यो माटोमा त्यो चाहिँ बुझ्नु न तपाईँ, माटो छैन भने हामी तपाईँ छँदैछौँ न।
एकदमै एकदम एकदम। अन्तिममा अब हामी अन्तिम चरणमा आइसकेको छौँ जानकारी गराउँदै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ तपाईँ?
सबै दाजुभाइ दिदी, नेपाली दिदीबहिनी दाजुभाइहरूलाई सबैजनालाई हार्दिक शुभकामना, नमस्कार। अब जति सक्दो मलाई आयो बोल्नु, मैले बोलिदिएँ हजुरहरूलाई। यसमा गल्ती छ भने माफ गर्नुहोस्।
ल,
तपाईँको माछा पसलमा किन्न आउनुहोस् होइन?
होइन, माछा पसलमा अब आफ्नो हेर्नु इच्छा छ हो, लेकिन तै पनि अब अलिकति हेर्नु, भाइरल माछा जान्छु भेट्नु, भाइरलवालालाई भेटेर पनि माछा लग्नुहोस्, अलिकति रमाइलो हुन्छ।
हजुर।
धरान 10 अर्बन मार्टको अगाडि, यता पश्चिमपट्टि स्टाचर ब्याङ्क, यता 224 अब दुई तलेमा ब्युटी पार्लर छ,
युनिसेक्स रहेछ, युनिसेक्सको।
युनिसेक्स।
युनिसेक्स
आज चाहिँ म त्यही विचारेको छु कि आज त्यहाँ गएर अलिकति फेस वास गरौँ कि।
ए त्यहाँ गएर फेस वास गर्ने।
फेस वास गर्ने,
हजुर,
आम्मै,
फेरि ह्यान्डसम भयो भने फेरि अर्को गर्लफ्रेन्ड पटिन्छ होला नि त फेरि।
त्यो पनि डर छ कि, त्यसो भए जान्न। हजुर,
ल ल, सबैको लागि
त्यसो भए जान्न।
ल, धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्। दर्शकवृन्दहरू, यतिखेर भाइरल माछावाला दाईसँग संवाद तपाईँलाई कस्तो लाग्यो मलाई कमेन्टमा भन्नुहोला।
हाम्रो भाइरल माछासँग केही कुराकानी गऱ्यौँ र तपाईँहरू माझ एकदमै यो संवादलाई राम्रो लाग्यो भने भिडियोलाई सेयर गरेर तपाईँहरू संसारभरि पुऱ्याइदिनुको लागि हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा यहाँहरू समक्ष देखिराख्नु भएको छ यो भाइरल माछा पसल र तपाईँहरूले यहाँ कन्ट्याक्ट नम्बर पनि देख्न सक्नुहुन्छ।
यति भन्दा म यो भिडियोलाई बिदा हुन चाहन्छु। हस् नमस्कार, तपाईँको दिन राम्रो जय नेपाल, जय नेपाल। बाटो चाहिँ यता ठ्याक्कै भानुचोक जान्छ होइन, भानुचोकबाट तपाईँ सिधा यता आउँदाखेरि यो तपाईँले दोकान देख्न सक्नुहुन्छ।
यो कन्ट्याक्ट नम्बरमा पनि कल गर्न सकेर उहाँ समक्ष धरान 10मा आएर गर्न सक्नुहुनेछ र उहाँको माछा पसल पनि यहाँ देखिराख्नु भएको छ।
र ठ्याक्कै यहाँ नवीन दाईको दोकानको अगाडि उहाँको माछा दोकान छ। तपाईँ यो माछा दोकानमा किन्न आउन सक्नुहुन्छ। माछा एकदमै फ्रेस ताजा माछाहरू यहाँ हुन्छ।
तपाईँहरूलाई सम्पूर्णमा देखाएर यो भिडियोलाई अन्तिमसम्म हेरिदिने र सेयर पनि गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा बिदा हुन चाहन्छु।
दर्शकवृन्दहरू, तपाईँलाई मैले जानकारी गराएँ। हस् नमस्कार, तपाईँको दिन राम्रो होस्, जय नेपाल, जय नेपाल। ल
हस्त, धन्यवाद।
लाइक।
पानी हजुर।